देउरालीमा बतास। यो बाटो चाहिँ तपाईँको पछ्रिएबाट बनिएको बाटो हो है। र आज म मेरो मिसेसलाई लगेर यो बाटोको फेरि पनि एक्सप्लोर गर्दैछु क्या घट्टे जाँदा। घट्टे है, अनि दबाईपानीलाई चाहिँ अब धेरै सुविधा। बाटो चाहिँ हिँडेको छुइनँ है। एकचोटि म जुन चाहिँ रिम्बिकबाट आउँदाखेरि चाहिँ त्यो बाटो आएको थिएँ। त्यो बाटो आउँदाखेरि चाहिँ एकदम अनि अब यो बस्ती हुँदै गएको घटे। र अहिले म फिलहाल खारे खोला आइपुगेँ। हेर्नुहोस् है, खारे खोला चाहिँ यस्तो भएको छ। कालो डाँडो हुन्छ भनेर कसले चिन्ता गर्नु होला है। यो ब्रिटिसकालीन समयमा बनेको बाटो हो। अनि अब यहाँ चाहिँ कस्तो डरलाग्दो अप्ठ्यारो थियो हेर्नुहोस् त, अप थियो होइन, पुरा हिलो थियो। कतिवटा मान्छेले चाहिँ यहाँनिर मेरो लेफ्टपट्टि हेर्नुहोस् त, यो यता यो चाहिँ दबाईपानी जान्छ कि यो रोड चाहिँ। अनि यो रोड चाहिँ तपाईँको लगभग 150-200 मिटर चाहिँ यस्तो खराब छ है। त्यसपछि चाहिँ अब त्यहाँनिर पिएमजिवाइसीको बाटो छ। अन्त त्यो बाटो, यो बाटो उहीँ उहीँ डाँडादेखि चाहिँ यो पिएमजिवाइसीको बाटो छ। अन्त यो बाटोलाई बनायो भने त अझै राम्रो हुन्छ क्या। घट्टे 3 नम्बर, अनि अब हामीलाई पनि राम्रो हुन्छ यो बाटो बनायो भनेदेखिलाई चाहिँ। जुन चाहिँ हाम्रो अप्सनल रोडहरू छ यहाँनिर, अब जुन चाहिँ कनेक्टिभिटी चाहिँ अब रोड कनेक्टिभिटी चाहिँ राम्रो हुन्छ यो पनि बनायो भनेदेखिलाई है। सक्यो के दामी झरेछ हाम्रो गाउँ देखाइदिउँ। यहाँ पारि चाहिँ हाम्रो गाउँ हेर्छु हो, यो चाहिँ हाम्रो गाउँ हो। अनि हाम्रो गाउँ चाहिँ एकदमै बाक्लो छ, हेर्नुहोस् है, एकदमै बाक्लो गाउँ। र अहिले फिलहाल हामी 2 नम्बरपट्टि जाँदैछौँ। यो चाहिँ अब 2 नम्बर गाउँ। यहाँ 3 नम्बर, मेनली त 2 नम्बर घट्टेलाई जोड्छौँ हामीले है। 3 नम्बरको चाहिँ मोटामोटी भनौँ यो पिएमजिवाइसीको बाटो छ। यही बाटोमा बाट नै अब मान्छेहरूले त्यो बाटोको नै उपभोग गर्छ अथवा उपयोग गर्छ भनौँ है। सोचेको थिइनँ नि हामीले बाटो यस्तो हुन्छ भनेर क्या। तर अब यो बाटोलाई चाहिँ रिपेयरिङ गर्नु चाहिँ एकदम जरुरी छ है। किन भन्दा यो बाटो अलिकति काम त त्यस्तो राम्रो भएको छ जस्तो लागेको छैन मलाई क्या। अलिक काम चाहिँ अब ठिकसँगले गर्नु पर्थ्यो जस्तो चाहिँ लाग्यो मलाई है। किनकि अहिलेदेखि नै उक्किन थालेको छ, अब बर्खा माझमा झन् अब धेरै उक्केर जान्छ होला। र अहिले हेर्नुहोस् है यो 2 नम्बर गाउँ, यो चाहिँ हाम्रो बस्ती अनि कमान जोडिएको छ यो ठाउँमा चाहिँ। यो जाँदैछ यो बस्ती है, यो बस्तीपट्टि जाने। अनि यो उता चाहिँ यो चाहिँ जुन चाहिँ यो देख्दै गर्ने गाउँ चाहिँ हाम्रो टी गार्डनभित्र नै पर्छ। एक चक्कर घुम्नुपर्छ घट्टे जानुको लागि, तर बाटो राम्रो छ र छिटै हुन्छ है। यसो बात मार्दै बात मार्दै जाँदाखेरि। अब भने चाहिँ हामी के भन्छ यसलाई, तपे गोलाइ है। यो चाहिँ तपे गोलाइ हेर्नुहोस् है।
हो।
यो हो,
कस्तो
यसलाई तपे गोलाइ भन्छ। यो त्यसोबाट पनि हाम्रो उयो घर जान्छ सर्टकट है। हामी पहिले यताबाट ओहोरदोहोर गर्थ्यौँ। तिम्रो फोन आउँछ न।
होला।
ओहो कस्तो बनायो
यो डल्लै साँचेको छ नि त।
दामी। हेर्नुहोस् है 2 नम्बरको बाटो त्यस्तो छ। रुङदुङ खोला पनि देख्दैछु तल। सानोमा चाहिँ हामी पुरा जान्थ्यौँ क्या त्यहाँनिर पौडी खेल्नु। यही रोड भएर जान्थ्यौँ। घट्टे पहिलो गाउँ देख्दैछु, फर्स्टको गाउँ घट्टे डाँडा। आँपबोटे पनि देख्दैछ है। यहाँ तलबाट देखाउँछु है हामी, हेर्नुहोस् है कति सुविधा भएको छ बाटो बनेर हेर्नुहोस् न। आइसला पारी भ्यू हेर्नुहोस् है। घट्टे यो मुनि घट्टे, त्यहाँ उताको चाहिँ के भन्छ त्यो आँपबोटे। त्यहाँ स्विमिङ पुल पनि छ है त्यहाँनिर। अनि मेरो ससुराली गाउँ चाहिँ यो मुनिको। उयो कस्तो खालको चरा हो, दामी देख्यो भाइ। अब भने चाहिँ हामी कुनाको मचान, यसलाई भन्छ कुनाको मचान भन्छ है। यो यहाँबाट पनि बनाउँदो छ यो मचान, यहाँबाट पनि उता हाम्रो गाउँ जान्छ है। उता त्यसो त्यसो गरेर उकालो हिँड्नुपर्छ। ल हाम्रो देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नुहोस् है हाम्रो ठाउँको भ्युसहरू है, के कस्तो छ अहिले रिसेन्ट अपडेट यो फेब्रुअरी महिनाको आज 7 तारिक। ल अब यहाँको एस गोला आइपुग्न आँटिसक्यो। एस गोला अरे के भन्छ यसलाई? ए घिर्लिङ्गे डाँडा हो चाहिँ यहाँ घिर्लिङ थियो थिएन, तर घिर्लिङ्गे डाँडा भनेर भन्छ है। यो ठाउँलाई चाहिँ घिर्लिङ्गे डाँडा भन्दो रहेछ हेर्नुहोस् है। ठिक छ। ए नमस्ते आमा।